हजुरको परिचयबाट सुरु गरौँ न। परिचय दिनुहोस् न त।
हजुर, मेरो चाहिँ काभ्रे जिल्ला भूमि गाउँपालिका वडा नम्बर 2
हजुर
होइन, यो ठिक छ। यो
सिमखाली हो।
हजुर
मेरो नाम चाहिँ रामबहादुर थापा।
हजुर। अब तपाईँ माओवादी पृष्ठभूमिबाट चाहिँ रास्वपामा आउनुभएको छ, किन यस्तो भयो? किन चाहिँ रास्वपामा आउनुभयो?
हजुर, म विगत 2058 सालदेखि नै यो देशमा चाहिँ अन्याय, अत्याचार, विकृति, विसङ्गति भएको कारणले चाहिँ नेकपा माओवादी केन्द्रसँग, तत्कालीन त्यतिखेरको माओवादीसँग मेरो कोर्डिनेसन भयो र उहाँहरूले लिएको नीति निर्माणदेखि हामी चाहिँ यो देशको लागि चाहिँ लडाइँ लड्दैछौँ।
हजुर हजुर।
यो देशको चाहिँ राजतन्त्र लगायत हामी गणतन्त्र स्थापनाको लागि हामी लडाइँ लड्दैछौँ। त्यस कारणले तपाईँ पनि आबद्ध हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले गरिसकेपछि उहाँहरूको सिद्धान्त, त्यहाँ मार्क्सवाद लेनिनवाद माओवादको सिद्धान्त र किताबहरू पढ्दै जाँदाखेरि मलाई त्यो सिद्धान्त एकदम राम्रो लाग्यो र मैले घर परिवारबाट विद्रोह गरेर 2058 सालदेखि 62सम्म चाहिँ म माओवादीमा युद्ध लडेर करिब 5 वर्ष युद्धमा भएँ। त्यस पश्चात अहिलेसम्म माओवादी केन्द्रमा थिएँ। अहिले मैले विद्रोह गर्नुको, नेकपा माओवादी केन्द्र विद्रोह गर्नुको कारण चाहिँ पहिलाको जनयुद्धकालीन माओवादी भन्दा पनि विगत 64देखि जब सरकारमा गयो त्यसपश्चात चाहिँ माओवादी केन्द्रले यो जमिन छोड्दै आकाश हुँदै जाने प्रक्रिया गर्यो। व्यक्ति हाबी हुने, जनतालाई जति आश्वासन दिएको थियो, जति अपेक्षा जनताले गरेको थिए त्यो पुरा नगर्ने, व्यक्ति हाबी हुँदै जाने र त्यहाँभित्र पनि निम्न पुँजीवादी चिन्तन, व्यक्ति हाबी, जो व्यक्ति चाहिँ आर्थिक रूपमा सबल छ उसको गुट उपगुट बनाएर हिँड्ने, हामी जस्तो भुइँ मान्छेहरू आर्थिक रूपमा दुर्बल मान्छेहरूलाई चाहिँ पाखा लगाउँदै जाने प्रक्रिया निरन्तर बढ्दै गयो र त्यस कारणले गर्दाखेरि अब यो पार्टीले पनि केही गर्ला जस्तो मैले त्यो केही गर्ला जस्तो लागेन र मैले त्यस कारणले चाहिँ यो माओवादी केन्द्रलाई परित्याग गर्दै अहिले आएको रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी हो र यसको बढ्दो सङ्गठन पनि छ र मलाई यसमा आम युवा युवतीहरूले पनि साथ दिएका छन् र यो पार्टीमा बौद्धिक डाक्टर इन्जिनियरहरूको पनि प्रशस्त प्रवेश छ। त्यसैले अब आउने चुनावमा 84मा यो पार्टीले चाहिँ देश हाँक्छ र जनता देशको चाहिँ सेवा गर्छ भन्ने आशा लिएको कारणले मैले यो पार्टीमा प्रवेश गरेँ।
जस्तो तपाईँलाई थाहा छ नि, अब माओवादीले त्यत्रो 10 वर्ष युद्ध लड्यो देश परिवर्तनका लागि, त्यत्रो 10 वर्ष युद्ध लडेर नभएको परिवर्तन रास्वपाले गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यति त स्वीकार्नै पर्छ, नेकपा माओवादी केन्द्रले युद्ध नलडेको थियो भने यो राजतन्त्र त पल्टिँदैन थियो। केही अवस्था व्यवस्था त परिवर्तन गरेकै हो, राजतन्त्र त ढलाएकै हो, तर हामीलाई व्यवस्था परिवर्तन त भयो, अवस्था परिवर्तन भएन। यसमा चाहिँ अहिले 64 सालदेखि जब माओवादी केन्द्रभित्र विभिन्न खाले घुसपैठ भयो र यहाँभित्र गुट उपगुटहरू भए, व्यक्तिहरू धनी बन्दै गए र निम्न सर्वहारा वर्गलाई जति चाहिँ सेवा सुविधा दिनुपर्ने थियो, उनीहरूले पाउनुपर्ने हक अधिकार जति थियो त्यो चाहिँ नपाएको हुनाले अब चाहिँ नयाँ पार्टी नयाँ युवा जोस जाँगरका साथ अगाडि बढ्छ जस्तो चाहिँ मलाई रास्वपा लागेको कारणले चाहिँ म यस पार्टीमा प्रवेश गरेँ।
जस्तो तपाईँले भन्नुभयो माओवादीमा चाहिँ अवसरवाद हाबी भयो, विभिन्न गुट उपगुटहरू बने अनि अवसरवादीहरूले कब्जा गरे भन्ने जस्ता कुरा गर्नुभयो। अब रास्वपामा नि त्यही क्रम नदोहोरिएला भन्ने आधार देख्नुहुन्छ कि?
त्यो आधार अहिलेसम्म देखिएको छैन। यदि रास्वपाले पनि भोलि त्यस्तै गरेर गुट उपगुट गर्ने होइन, स्वार्थी बन्ने गर्छ भने यसबाट नि हामी एउटै पार्टीको पानी समातेर बस्नुपर्छ भन्ने छैन। जुन नयाँ पार्टी छ, मान्छे त एउटा चेतनशील प्राणी मात्रैको उच्च चेतन भएको प्राणी हो र यो पार्टीले पनि राम्रो गरेन भने हामी फेरि भोलि अर्को नयाँ पार्टी जन्मेला, कह अर्को जुनसुकै पार्टी जन्मिन्छ, देश र जनताको निम्ति जति जसले चाहिँ राम्रो गर्न सक्छ त्यो पार्टीमा हामी आबद्ध हुन्छौँ।
भनेपछि तपाईँहरू कहिलेसम्म पार्टी चाड्दै हिँड्नुहुन्छ त त्यसपछि
पार्टीले राम्रो गरेन भने पार्टीमा विद्रोह गरेर राम्रो बनाउने हो कि अर्को पार्टी प्रवेश गर्ने, यसमा चाहिँ के भन्नुहुन्छ?
अर्को पार्टीतिर प्रवेश गर्ने के भन्नुहुन्छ?
पार्टीमा विद्रोह पनि गरियो, तर हामी जस्तो भुइँ मान्छेहरूको कुरा चाहिँ माथिल्लो लेभलमा नसुनिने रहेछ। त्यस कारणले हामीले पार्टी विद्रोह गर्नु परेको हो। हामीले त्यो पार्टीभित्र सङ्घर्षहरू धेरै गऱ्यौँ, तर हाम्रो कुराहरू चाहिँ त्यहाँभित्र गुमनाम हुने गरे। त्यहाँभित्र अन्तर सङ्घर्ष गर्यो, दुई लाइन सङ्घर्ष गर्यो। हामीले पार्टीलाई सुधार्नको निम्ति आन्तरिक बैठकहरू हुन्छ, त्यहाँनिर आन्तरिक बैठकहरूमा हामीले धेरै कुराहरू उठायौँ। त्यहाँनिर विस्तारित बैठक हुन्छ, पूर्ण बैठक हुन्छ। त्यो बैठकहरूमा पार्टीको विरुद्ध पार्टीलाई सुधार्नको निम्ति धेरै ताली कुराहरू उठाइयो, त्यहाँ आलोचना गरियो, तर हाम्रो कुरालाई चाहिँ कुनै पनि सुनवाई भएन।
त्यस कारणले चाहिँ विद्रोह गर्नुपर्ने बाध्यता भयो। हाम्रो पहुँच चाहिँ माथिल्लो केन्द्रीय लेभल अथवा प्रदेश लेभलसम्म थिएन, हाम्रो चाहिँ त्यही पालिकासम्म थियो, अर्थात् जिल्लासम्म थियो होला। त्यहाँ पालिकामा भएको नेतृत्वले भनेको कुरा जिल्लाले सुन्ने, हामी जस्तो भुइँ मान्छेको कुरा चाहिँ नसुन्ने भएको कारणले नै हाम्रोले विद्रोह गर्न पनि बाध्यता भयो।
जस्तो तपाईँलाई थाहा छ नि, रास्वपामा पनि विभिन्न आरोपहरू लगाइरहेका छन्, सभापतिमाथि नै पनि आरोपहरू छ, यसलाई चाहिँ कुन रूपमा बुझ्नु भएको छ तपाईँले?
यस कुरालाई मैले कसरी बुझेको छु भने, हो अहिले रवि लामिछानेजीको मुद्दा विचाराधीन छ, अदालतमा छ, तर उहाँ भोलि निष्पक्ष भएर निस्किन पनि सक्नुहुन्छ या दोषी भएर निस्कन सक्नुहोला, होइन? हाम्रो शुभकामना छ निष्पक्ष भएर निस्किनुहोस्, तर हामीले विगतदेखि हेर्दाखेरि पनि उहाँको केही गल्ती छैन जस्तो लागेको छ। उहाँको भन्दा चौगुना अठबर गुणा चाहिँ दोषी भएका धनराज गुरुङहरू नेपाली काङ्ग्रेसका एमाले भित्रका चाहिँ सहकारी ठगी प्रवृत्ति भएका धेरै मान्छेहरू छन् र उसलाई चाहिँ पक्राउ गर्न सकेको छैन। तर रविले चाहिँ एउटा राजनीतिक प्रतिशोधको कारणले चाहिँ राज्यले अहिलेसम्म थुनिरहेको छ र उहाँ भोलि एक दिन निर्दोषी।
हो हैन। अहिले जुन 8 गतेदेखि 14 गतेसम्म जुन किसानहरूले, उत्पादक किसानहरूले चाहिँ आन्दोलन गरिरहेका थिए, त्यो आन्दोलन जति गर्दा पनि हाम्रो सरकारले अन्धो र बहिरो सरकारले देखेन पनि सुनेन पनि र पाउनुपर्ने प्रतिबद्धता गरेको जति 70 रुपियाँ हो सरकारले प्रतिबद्धता गरेपछि किसानहरूले को उखु क्रसिङ गर्ने गर्यो। त्यसपछि चाहिँ अहिले आएर तिर्छु भने रकम चाहिँ सरकारले हात उठाएर म तिर्दिनँ भनेर भनिसकेपछि यो चाहिँ बेमानी हो किसानप्रतिको, किसानको रगत र पसिनाप्रतिको। त्यही भएर यो 35 रुपियाँ होइन 70 रुपियाँ नै पाउनुपर्छ भन्ने हामीले माग गरिरहेका छौँ। र नसुनेपछि अहिले हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि उखु उत्पादक महासङ्घले अब आउने 25 गतेबाट चाहिँ नेपालभरिकै उखु कृषकहरू, उखु उत्पादक कृषकहरूले चाहिँ सर्लाहीको हरियोनमा 25 गतेदेखि चक्काजाम गरेरै आन्दोलन गर्न विवश भएका छन्। त्यो आन्दोलनमा जानुभन्दा पहिले नै सरकारले यो कुराको समाधानको लागि चाहिँ पहल गरिदियोस् र दसैँको मुखमा जुन किसानहरूले त्यही पैसाको आश गरेर बसेका छन् त्यो पैसा सरकारले दियोस् किसानहरूलाई भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
अब हामीले पनि देख्यौँ त्यहाँ पूर्व प्रधानमन्त्रीदेखि लिएर मन्त्री तहका शीर्ष नेताहरू, विभिन्न पार्टीका नेताहरू लामबद्ध लाएर एकपछि अर्को गरेर जाने आउने क्रम जारी थियो। त्यो आन्दोलन अवधिभर कुनै पनि दिन सायद कुनै पनि ठुलो नेताले त्यहाँ उखु किसानका बिचमा जान छुट्नु भएन र भाषण गर्न छुटाउनु भएको छैन। के भयो, उहाँहरूले त्यसरी आश्वासन दिएर पनि केही भएन त्यो आन्दोलन अवधिभर। तपाईँहरू बाध्य हुनुभयो फेरि सरकारले अल्टिमेटम दिए हामी अर्को आन्दोलनमा जान सक्छौँ है भनेर।
सबभन्दा पहिलो कुरा त त्यहाँ समर्थनको लागि जानुभयो, आश्वासनको लागि होइन। सरकारमा सामेल एकजना मात्रै हामीले देखेका थियौँ, उहाँ चाहिँ सर्लाहीकै हाम्रो क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्य हरि उप्रेतीजी जानुभएको थियो। उहाँ पनि किसानकै पक्षबाट भएको हो होइन। सरकारमा उहाँहरूले पहल पनि गर्नुभएको थियो। तर यो विषयमा चाहिँ सरकारले यो वर्ष तिर्न सक्दैन भनेर हात उठाएको थियो र उखु उत्पादक किसान महासङ्घ र सम्पूर्ण किसानहरूले चाहिँ विरोध जनाएपछि 35 रुपियाँ दिन्छु भनेर भनेका हुन् होइन। र त्यहाँ जाने सबैले समर्थनको हात बढाउनु भएको हो र त्यो आन्दोलनलाई समर्थन गर्न जानुभएको हो, आश्वासन दिन जानुभएको होइन। यो दिनुपर्छ भन्ने माग सबैको,
तपाईँहरूको पनि त्यस्तो माग छ?
हाम्रो पनि समर्थन पनि छ, ऐक्यबद्धता पनि छ। र त्यो पैसा किसानले यो अनुदान भन्दा पनि किसानले पाउने जुन 655 रुपियाँ हो त्यसमा चाहिँ 585 रुपियाँ उखु मिलले दिने हो, 70 रुपियाँ चाहिँ सरकारले हामी दिन्छौँ भनेर 655 रुपियाँ तोकिएको मूल्य हो। त्यो सरकारले चाहिँ र सरकार, उखु उत्पादक महासङ्घ र किसानहरू मिलेर त्रिपक्षीय वार्ताबाट चाहिँ सरकारले दिन्छु भनेर प्रतिबद्धता गरेको रकम हो। त्यो रकम दिनुपर्छ भनिसकेपछि त्यो त खास उखुको मूल्य हो, अनुदान भन्दा पनि। अहिले आएर दिन्न भनेर भन्न मिल्दैन, कसैको पसिनाको मूल्यमाथि खेलबाड गर्न त मिल्दैन नि त।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।